किन दिक्क लाग्यो त मलाई टिभीमा हेर्दाखेरि? तपाईँ एकचोटि रोएको पनि थियो अरे हो, मलाई टिभीमा त्यो मान्छेहरूले बोकेर हिँडे दौड्या देख्दा हो?
हो।
किन?
खोइ।
मलाई कुट्या पनि थियो अरे, त्यही भएर रोको रे हो हेरेर अस्ति नै।
खोइ, त्यो चाहिँ के भयो?
तपाईँलाई टिभीमा हेरेर आमा रोए भन्दै थियो त देवकीले।
होला।
होला?
होला।
खाइसक्नुभयो? कसले उसिनिदियो मकै आज?
अघि भर्खर।
कसले उसिनेर दिए? कसले?
दिदीले।
सुशीला दिदीले? ए, मकै उसिनेर दिई। मिठो रहेछ? मिठो रहेछ? बिहान बिहान खाना कति खानुभयो त? हामी त उता गइहाल्यौँ।
कसलाई देखाउ भने बिहानको भात?
सुशीला दिदीले पस्केर दिए कि त अनि?
तिमीलाई थाहा छ थियो।
अनि हामी उता बाहिर गएको, अनि सुशीला दिदी आएर अनि भात पस्केर तपाईँलाई खान दिएको होइन त? कति खानुभयो त भात? यति यति खानुभयो?
कहाँ यति खानु?
कति खानुभयो त?
यति यति थियो होला, त्यही पनि खानै सकिनँ अनि।
आज चाहिँ मासु ल्याइदिन छे सुशीलाले? आज चाहिँ मासु ल्याइन छे? मासु ल्याइन छे आज चाहिँ?
मासु ल्याएर ढिँडो पकाएर खानु पर्यो भने ठानेको थिएँ, मकै लिनु भनेर गएको, मकै लिएर आइछ।
ए।
अनि उसिन्नु पर्यो मकै भनेर गएको।
ए, मासु र ढिँडो भरे खाने हुन्छ भनेपछि बिहान सुशीलाले भात पनि राम्रोसँग खान दिइन।
किन नदिनु?
त्यस्तो मिठो बोडी अनि चिप्ले भिडीको तरकारी बनाएर।
खानै मन नलागेर पुरा खानै मन नलागेर।
हो?
अब म अब एक फेर अस्पताल जाउँ कि जस्तो लाग्यो।
जाउँला जाउँला। अस्ति नै सबै रगत सगत दिसा पिसाब सबै चेक गरेर लगायो हो नि त, केही पनि छैन भन्यो। त्यो पहिलाकै औषधि खाएर नै बस्ने हो। अब सन्चो भयो भने आउनु भनेको छ, जाउँला एकचोटि। तपाईँको छोरी चाहिँ कतिजना हुन्?
तिनजना।
तिनजनामा सबभन्दा बढी माया कसको लाग्ने?
अब माया त मलाई बाबु, माया त तिनवटा छोरीमा उत्तिकै हो बाबु।